नेपालको संविधानिक इतिहास र संविधान दिवस। नेपालको संविधानिक इतिहास निकै लामो र रोचक छ। यसलाई बुझ्न हामीले राणा शासनकालदेखि वर्तमानसम्मका मुख्य 7 संविधानहरूको संक्षिप्तमा प्रस्तुत गरिएको छ। नेपाल सरकार वैधानिक कानून 2004 1947। यो नेपालको पहिलो लिखित कानून हो जसलाई तत्कालीन प्रधानमन्त्री पद्म शमशेरले जारी गरेका थिए। यसलाई नेपालको संविधानको प्रारम्भिक खाका भन्न सकिन्छ। यद्यपि यो कहिल्यै लागू हुन पाएन। यसले मौलिक हक, कार्यकारिणी र न्यायपालिकाको व्यवस्था गरे पनि राणा शासकहरूको निरङ्कुशतामा कुनै कमी आएन। नेपालको अन्तरिम शासन विधान 2007 1951। 2007 सालको क्रान्तिपछि राणा शासनको अन्त्य भयो र राजा त्रिभुवनले यसलाई जारी गरे। यसले नेपालमा प्रजातन्त्रको ढोका खोल्यो। यस विधानले संवैधानिक राजतन्त्र, मन्त्री परिषद, स्वतन्त्र न्यायपालिका र मौलिक हकको व्यवस्था गरेको थियो। यसै विधानको आधारमा नेपालको शासन व्यवस्था सञ्चालन भएको थियो। नेपाल अधिराज्यको संविधान 2015 1959। 2007 सालको क्रान्तिपछि पहिलो पटक आम निर्वाचन गराउने उद्देश्यले राजा महेन्द्रले यो संविधान जारी गरे। यसले महासभा र प्रतिनिधि सभाको व्यवस्था गरेको थियो। यसै संविधान अनुसार 2015 सालमा पहिलो संसदीय चुनाव भयो र बीपी कोइरालाको नेतृत्वमा नेपाली काङ्ग्रेसको सरकार बन्यो। तर यो संविधान पनि 2017 सालमा राजा महेन्द्रले कु गरेर विघटन गरे। नेपालको संविधान 2019 1962। 2017 सालमा संसदीय व्यवस्था विघटन गरेपछि राजा महेन्द्रले पञ्चायती व्यवस्था स्थापना गर्न यो संविधान जारी गरे। यसमा निर्दलीय पञ्चायती व्यवस्थालाई प्राथमिकता दिइयो र राजालाई पूर्ण अधिकार दिइएको थियो। यो संविधानले राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाएको थियो। यसै संविधान अनुसार नेपालमा राजाहरूले करिब 30 वर्षसम्म शासन व्यवस्था चलायो। नेपाल अधिराज्यको संविधान 2047 1990। 2046 सालको जनआन्दोलनको सफलतापछि निर्दलीय पञ्चायती व्यवस्थाको अन्त्य भयो। त्यसपछि बहुदलीय प्रजातन्त्रको स्थापना गर्ने उद्देश्यले यो संविधान जारी गरियो। यसले संवैधानिक राजतन्त्र, बहुदलीय व्यवस्था, स्वतन्त्र न्यायपालिका, मानवाधिकार र संसदीय सर्वोच्चताको प्रत्याभूति दिएको थियो। यो संविधान 2052 सालमा सुरु भएको सशस्त्र द्वन्द्वको अन्त्यसम्म कायम रह्यो। नेपालको अन्तरिम संविधान 2062-63 2007। 2062-63को जनआन्दोलन र त्यसपछि भएको विस्तृत शान्ति सम्झौतापछि यो संविधान जारी गरियो। यसले राजतन्त्रको अन्त्य गर्दै नेपाललाई धर्मनिरपेक्ष गणतन्त्र घोषणा गर्यो। यसको मुख्य उद्देश्य संविधान सभाको चुनाव गराएर नयाँ संविधान निर्माण गर्नु थियो। यसै संविधान अन्तर्गत दुई पटक संविधान सभाको चुनाव भएको थियो। नेपालको संविधान 2072 2015। लामो समयको प्रतीक्षापछि 2072 सालमा संविधान सभाले यो संविधान जारी गर्यो। यो संविधान नेपालको इतिहासमा जनताका प्रतिनिधिले बनाएको पहिलो संविधान हो। यसले नेपाललाई संघीयलोकतान्त्रिकगणतन्त्र राष्ट्र घोषणा गर्यो। यसमा तीन तहको सरकार, सङ्घ, प्रदेश र स्थानीय तह, धर्मनिरपेक्षता, समावेशी समानुपातिक प्रतिनिधित्व र मौलिक हकलाई विशेष महत्त्व दिइएको छ। हाल यही संविधान कार्यान्वयनमा रहेको छ। नेपालको संवैधानिक यात्रा निरन्तर विकासको प्रक्रिया हो जसले निरङ्कुशताबाट प्रजातन्त्र र गणतन्त्रसम्मको यात्रा तय गरेको छ। यसै संविधानलाई हरेक वर्ष असोज 3 गते संविधान दिवसका रूपमा मनाइन्छ। यसरी नेपालले 7वटा संविधान अनुभव गरिसकेको छ।